नाम के हो यसको?
न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई।
अन्तत finally most awaited Nepali film पिताम्बरको trailer release भएको छ र हाम्रो रिभ्यू नेपालको टिमले यस मुभीको ट्रेलरलाई हेरेर पनि आइसक्यौँ। ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। चैत्र 29 गतेबाट रिलिज हुन लागेको चलचित्र हो पिताम्बर, जुन मुभीको ट्रेलरलाई केही समय अगाडि चैत्र 15 गते भृकुटी मण्डपमा इभेन्ट राखेर दर्शकहरूलाई नयाँ टेस्ट दिने सोच बनाएर मेकर्सहरूले एकदमै ठुलो प्लानिङ गरिरहेका थिए। तर नेपालमा भएको आन्दोलनको कारणले गर्दाखेरि मेकर्सहरूको सपना भने पुरा हुन सकेन। तर मेकर्सहरूको त्यो सपना पुरा भए पनि नभए पनि नेपाली फिल्ममा काया पलट गर्न सक्ने सम्भावना भने यस मुभीको ट्रेलरले देखाइसकेको छ। जुन मुभीमा हामीले प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, अनुप विक्रम शाही, दिव्या रायमाझी र सुरक्षा पन्त जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेकी छिन् कृषा चौलागाई र मुभीको मेन प्रोड्युसर रहेका छन् विशाल चौलागाई। साँच्चै यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै सिरियस भएर काम गर्ने मेकर्स कोही छन् भने त्यो हो पिताम्बरको टिम। मुभी बनाउनमा मात्र होइन, मुभीको प्रचार प्रसार गर्नमा पनि उत्तिकै सिरियस छन्। प्रचार प्रसारमा कुनै पनि कुराको कमी छैन, जताततै पिताम्बरमय बनाइदिएका छन्। न त यस मुभीको टिमलाई मैले खतरा मुभी बनाएको छु भन्ने घमण्ड नै छ। कुनै कुनै मुभीका मेकर्सहरू यस्ता हुन्छन्, मैले राम्रो चिज बनाएको छु भनेर मक्ख परेर बस्छन्, प्रचार प्रसारमा चुकिदिन्छन् अनि फिल्मको व्यापार भने हातलागो शून्य भइदिन्छ। तर यस मुभीको मेकर्सहरू भने त्यस्तो कुरामा चुकेको देखिँदैन। राम्रो चिज बनाएर मात्र हुँदैन, राम्रो चिज बनाएको छु भनेर देखाउन पनि सक्नु पर्यो र त्यसलाई साबित पनि गर्न सक्नु पर्यो। केही समय अगाडि आएको यस मुभीको टिजरले दर्शक सामु एक किसिमको राम्रो हाइप बनाइसकेको थियो। तर आज यस मुभीको ट्रेलरलाई हामीले बिग मुभिजमा हेर्दै गर्दाखेरि मलाई यस्तो फिल भइरहेको थियो, नेपाली फिल्ममा अहिलेसम्म यो लेभलको ट्रेलर बनेको छैन। कुनै कुनै मुभीहरूको टिजर खतरा हुन्छ अनि ट्रेलर भने फितलो हुन्छ, तर यस मुभीको टिजर भन्दा पनि ट्रेलर दमदार लाग्यो। मुभीको बीजीएम यस्तो माइन्ड ब्लोइङ छ, ट्रेलर हेर्दाखेरि डबल डोजको मजा आउँछ र ट्रेलरमा सुनिएको बीजीएमले यहाँसम्म अन्दाजा लगाउन सकिन्छ। ट्रेलर हेरेर मात्र मजा आउँदैन, मुभी हेर्न पनि उत्तिकै मजा आउनेछ। ट्रेलरमा देखाएको एक एक सिनले मान्छेहरूलाई ओ my God भन्ने बनाइदिन्छ। प्रदीप खड्काको दमदार एक्टिङ छँदैछ अनि उनको दमदार एक्सन, दयाहाङ राईको डायलग डेलिभरीमा पनि दम छ र ट्रेलरमा भएको सौगात मल्लको इन्ट्रीले नै ओ my God भन्ने बनाइदिन्छ। अनि मुभीभित्र उनको इन्ट्री कस्तो होला यो हेर्नको लागि म एकदमै धेरै एक्साइटेड भइसकेको छु। जे होस्, समग्रमा भन्ने हो भने यो लेभलको नेपाली फिल्मको ट्रेलर अहिलेसम्म मैले देखेको थिएन। ट्रेलरमा देखाए अनुसार भन्ने हो भने मुभीमा एक्सन प्लस सस्पेन्स एकदमै धमाकेदार देख्न पाउनेछौँ। मुभीभित्र कलाकारहरू पनि एक से एक ट्यालेन्टेड कलाकारहरू छन्। मुभी बनाउनको लागि कुनै पनि कुरामा कम्प्रोमाइज गरेको देखिँदैन। पैसा लगानी गर्नु मात्र ठुलो कुरा होइन, मुभीलाई मन लाएर बनाउन पनि ठुलो कुरा हो। यसपटक भने कृषा चौलागाईले खत्रै बनाएको जस्तो देख्न सकिन्छ। टिजर र ट्रेलर हेरेको आधारमा भन्ने हो भने अहिलेसम्म बनेका नेपाली फिल्महरूमध्येको सबैभन्दा बेस्ट टिजर र ट्रेलर पिताम्बरको छ। जे होस्, ट्रेलर हेरेर एकदमै धेरै मजा आयो र यो मुभी हेर्नको लागि म एकदमै धेरै एक्साइटेड भइसकेको छु। कहिले चैत्र 29 गते आउला जस्तो भइरहेको छ। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।